In the given figure, PQRS is a parallelogram. Number A, write the relationship between the area of parallelogram and area of triangle standing on the same base and between the same parallel lines. Number B, if the area of triangle PQT is 20 square centimeter, what is the area of triangle PQS? Find it. Number C, prove that area of triangle PQT equals to area of triangle QRS. So सबैभन्दा फर्स्टमा चाहिँ हामीलाई क्वेसनले के भनेको छ त भन्दाखेरि PQRS is a parallelogram भनेर भनेको छ। अब प्यारालेलोग्राम भएपछि त यो PQ र ST भन्ने लाइन चाहिँ आफैमा प्यारलल हुन्छ, किनकि प्यारालेलोग्रामको अपोजिट फेसिङ साइड्सहरू चाहिँ they are parallel and equal भनेर हामीलाई थाहा छ। So these two lines are parallel. अब चाहिँ क्वेसन एबिसीमा हामीलाई के के सोधिएको छ त्यो चाहिँ सल्भ गर्दैछौँ। नम्बर एमा चाहिँ हामीलाई सोधिएको छ write the relationship between the area of parallelogram and the area of a triangle standing on the same base and between the same parallel lines. र एउटै बेसमा दुईवटा प्यारलल लाइन्सको बिचमा एउटा ट्रायङ्गल र प्यारालेलोग्राम बनेको छ भने चाहिँ ट्रायङ्गलको एरिया यहाँ हेरौँ त, यो दुईवटा प्यारलल लाइन हो, यहाँ एउटा सेम बेस पिक्यूमा प्यारालेलोग्राम बनेको छ अनि अर्को ट्रायङ्गल पिक्युटी बनेको छ भने यिनीहरूको एरियाको रिलेसन के हुन्छ त भन्दाखेरि यो ट्रायङ्गलको एरिया चाहिँ यो प्यारालेलोग्रामको एरियाको हाफ हुन्छ। त्यही कुरा चाहिँ हामीले नम्बर ए को आन्सरमा लेख्ने हो। The area of triangle is half the area of parallelogram standing on same base between same parallel lines. अब यसलाई म्याथमेटिकली पनि लेखौँ। Area of triangle is half of area of parallelogram. अब क्वेसन नम्बर बी मा चाहिँ के सोधिएको छ त? If the area of triangle PQT, PQT भन्ने ट्रायङ्गलको एरिया चाहिँ 20 स्क्वायर सेन्टिमिटर छ भने, यसको एरिया पनि मैले यहाँ लेखिदिन्छु, 20 सेन्टिमिटर स्क्वायर छ भने what is the area of triangle PQS? अब यसको 20 सेन्टिमिटर स्क्वायर हुँदा यो PQS भन्ने ट्रायङ्गलको एरिया चाहिँ कति हुन्छ अरे भनेर हामीलाई क्वेसनले सोधेको छ। अब यो फिगरलाई हेरौँ त, म यो ट्रायङ्गल PQT र PQS लाई चाहिँ चिन्न सजिलो होस् भनेर चाहिँ यसरी ब्लू कलरले सेट गरिदिन्छु र हामीलाई चाहिँ चिन्न सजिलो हुन्छ के के को एरिया फाइन्ड गर्ने भनेर। र यो दुईवटा ट्रायङ्गलहरू चाहिँ एउटै बेसमा स्ट्यान्ड गरेको छ, यो बेस PQ भन्ने बेसमा स्ट्यान्ड गरेको छ र यिनीहरू सेम प्यारलल लाइन्स PQ र ST को बिचमा बनेको छन् भनेपछि यदि दुईवटा ट्रायङ्गल एउटै बेसमा स्ट्यान्ड भएर सेम प्यारलल लाइन बिचमा बनेको छ भने तिनीहरूको एरिया इक्वल हुन्छ। त्यही कारणले चाहिँ ट्रायङ्गल PQT को एरिया चाहिँ ट्रायङ्गल PQS को एरियासँग इक्वल हुन्छ। त्यही कुरा हामी लेख्छौँ नम्बर बी को लागि। Area of triangle PQT equals to area of triangle PQS, reason being triangles standing on same base between same parallel lines. त्यस पछाडि अब PQT को एरिया त it's already given in question. Then area of triangle PQT is equals to 20 centimeter square भनेर हामीलाई क्वेसनले दिएको छ। किन त यो गिभन हो, it's given in question. त्यही भएर PQT को एरिया 20 सेन्टिमिटर स्क्वायर भएपछि यसको एरिया पनि 20 सेन्टिमिटर स्क्वायर नै हुन्छ, किनकि यिनीहरूको एरिया त सेम छ। Therefore area of triangle PQS is also 20 centimeter square. यो र यो स्टेटमेन्टबाट चाहिँ हामीले यसको एरिया चाहिँ PQS भनेर चाहिँ निकाल्यौँ। अब क्वेसन नम्बर सीमा फेरि भनिएको छ prove that area of triangle PQT, यो एरिया र एरिया अफ QRS चाहिँ सेम हुन्छ अरे भनेर प्रुभ गर्नु भनेर भनेको छ। त्यही कारणले चाहिँ म यो ब्लू कलरको सेडलाई मेटाएर चाहिँ अब हामीले के के प्रुभ गर्नुपर्ने हो त्यो चाहिँ म अर्कै कलरले तपाईँहरूलाई छुट्याएर देखाइदिन्छु। यो फिगर म पहिलाको जस्तै बनाउँछु। ल, अब हामीले चाहिँ कुन दुईवटा ट्रायङ्गलको एरिया सेम देखाउनु पर्छ त? PQT र QRS को चाहिँ एरिया सेम देखाउनु पर्छ। यो PQT लाई मैले रेड कलर लगाएँ र QRS यसलाई पनि रेड कलर लगाएँ। सो यो दुईवटाको चाहिँ एरिया सेम देखाउनु पर्छ भनेर हामीलाई क्वेसनले चाहिँ भनेको छ। अब यो प्रुभ कसरी गर्ने हो त भन्दाखेरि फेरि फिगरमा हेरौँ त। According to the question PQRS चाहिँ एउटा प्यारालेलोग्राम हो है। PQRS एउटा प्यारालेलोग्राम भएपछि यो PQRS को QS त डायगोनल हो। यो QS यो प्यारालेलोग्रामको डायगोनल हो है। डायगोनलले प्यारालेलोग्रामलाई चाहिँ टु इक्वल हाफ्समा डिभाइड गर्छ है। त्यही भएर चाहिँ यो डायगोनल QS ले चाहिँ यो प्यारालेलोग्राम PQRS लाई चाहिँ दुईवटा इक्वल हाफमा डिभाइड गरेपछि दुईवटा इक्वल हाफ भनेको त यो ट्रायङ्गलहरू हो, ट्रायङ्गल PQS र ट्रायङ्गल QRS हो। त्यही भएर तिनीहरू चाहिँ एक आपसमा इक्वल हुन्छन् है। त्यही कुरा चाहिँ हामीले लेख्थ्यौँ फर्स्टमा। नम्बर आईमा के लेखौँ त? Area of triangle PQS equals to area of triangle QRS। किन हो त यसको रिजन मैले भर्खरै भने। नम्बर 1 को explanation, QS being bisector, QS being diagonal of parallelogram PQRS. So diagonal चाहिँ PQRS लाई चाहिँ टु इक्वल हाफमा डिभाइड गर्छ। टु इक्वल हाफ भनेको ट्रायङ्गल दुईवटा हो जुन एक आपसमा बराबर हुन्छ भनेर हामीले लेख्यौँ। अब फेरि फिगरमा हेरौँ त, ट्रायङ्गल PQT र ट्रायङ्गल PQS भनेको त सेम बेस र सेम प्यारलल लाइन बिच स्ट्यान्ड गरेको चाहिँ दुईवटा ट्रायङ्गलहरू हो जसको एरिया चाहिँ इक्वल हुन्छ भनेर मैले अघि पनि एक्सप्लेन गरिसकेँ अगाडिको क्वेसनमा। र यहाँ पनि हेरौँ त, यिनीहरू चाहिँ सेम प्यारलल लाइन बिच बनेको छ र सेम बेसमा स्ट्यान्ड गरेको छ भनेपछि त यिनीहरू दुईटाको एरिया त इक्वल हुने भयो। ट्रायङ्गल PQS र ट्रायङ्गल PQT को एरिया चाहिँ इक्वल हुन्छ है। त्यो कुरा हामी लेखौँ। सो हामी के लेख्न सक्छौँ त भन्दाखेरि नम्बर आईमा area of triangle PQT is equals to area of triangle PQS। किन हो त यसको रिजन यहाँ माथि पनि खुलाएको छ, फेरि एकचोटि लेखिदिउँ। Being triangles standing on same base between same parallel lines. अब 1 र 2 हामीले चाहिँ के के हुन्छ भनेर भन्यौँ। स्टिल हामी चाहिँ क्वेसनले सोधेको कुरामा चाहिँ स्टिल पुगेको छैनौँ। अब यहाँ हेरौँ त, PQT को एरिया चाहिँ PQS सँग इक्वल छ है। अब फेरि माथि हेरौँ त स्टेटमेन्ट 1 मा PQS को एरिया चाहिँ ट्रायङ्गल QRS सँग इक्वल छ भनेपछि त PQT र QRS त आफैमा इक्वल हुने भयो नि, यो योसँग इक्वल अनि यो चाहिँ योसँग इक्वल भनेपछि त यिनीहरू दुईटा पनि इक्वल हुने भयो। त्यसैले हामीले चाहिँ ट्रायङ्गल PQT र ट्रायङ्गल QRS को एरिया इक्वल हुन्छ भनेर लेख्न सक्छौँ र त्यही कुरा लेखौँ है त। So area of triangle PQT is equals to area of triangle QRS। किन हो त? From statement means 1 and 2। अब यो हामीले रेड कलर लगाएको दुईवटा ट्रायङ्गल त इक्वल देखायौँ। ट्रायङ्गल PQT भनेको यो ट्रायङ्गल र QRS भनेको यो, यिनीहरू इक्वल रहेछ, हेन्स प्रुभड। यति गरेपछि हाम्रो नम्बर सी पनि सल्भ भयो।